सांसद नभएको हुनाले पदको चाहिँ कुरै भएन।
अब 10 दलीय सत्ता गठबन्धन एकातिर, एमाले एकातिर, सबैले जित सुनिश्चित उहाँहरूकै भनेर भन्नुहुन्छ होइन, यहाँ के भन्नुहुन्छ?
मलाई त्यस्तो लाग्दैन। अब उम्मेदवारी जुन खालको चाहिँ स्थिति छ नि त, त्यो हिसाबले पनि म सकारात्मक म आफू देख्छु होइन। एउटा कुरा त्यो। दोस्रो भनेको सबैभन्दा अब अलिकति दुःख लागेको यो निर्वाचनमा यो अब माथि पुरुष राष्ट्रपति भइसकेपछि हाम्रो आन्दोलनको उपलब्धिको होइन, हाम्रो चाहिँ अब संविधानको भावना विपरीत चाहिँ यो चुनाव पुरुष चाहिँ हुनु हुँदैन थियो कि। अनि अब पुरुष पनि यसमा प्रतिस्पर्धामा चाहिँ नि महिला पुरुष भयो कि, त्यसैले पुरुष हुनु हुँदैन थियो होइन। यो आन्दोलनको उपलब्धिको भावनै होइन कि। त्यसो भएको हुनाले यो बारेमा चाहिँ मलाई बहुत चाहिँ हामीले गलतै बाटो होइन स्थापित गऱ्यौँ भन्ने चाहिँ मलाई लाग्छ। तर अरू सवालमा त म ढुक्क छु,
यहाँको जित सुनिश्चित छ यहाँ भन्नुहुन्छ।
एकदम म जित्छु र सकारात्मक प्रतिक्रिया पनि मैले पाएको छु।
अग्रिम शुभकामना छ यहाँलाई। तर अब उपराष्ट्रपतिको पदमा पुगिसकेपछि एउटा स्टेबल एउटा पद हो भनेर भनिन्छ, औपचारिक रूपमा मात्रै सीमित हुने यो पोस्ट हो। यहाँ के गर्नुहुन्छ यदि पुग्नुभएको खण्डमा यहाँको तर्फबाट योगदान चाहिँ के रहन्छ?
अब राष्ट्रपति उपराष्ट्रपति यो अत्यन्तै सम्मानित पद, यो अत्यन्तै मर्यादित पद पनि र संरक्षकको पद पनि। त्यसो भएको हुनाले त्यो हिसाबले त मैले भूमिका खेल्नै पर्छ होइन। संविधानको संरक्षक पनि हो नि त, र गणतन्त्र नेपालको चाहिँ नि एउटा संरक्षक पनि हो। त्यसो भएको हुनाले चाहिँ म त्यो हिसाबले भूमिका खेल्नै पर्छ। लगायत चाहिँ अब राष्ट्रपति अनुपस्थित भएको बेलामा गर्नुपर्ने कामहरू पनि त्यो छ र अरू हिसाबले पनि चाहिँ के गर्न सकिन्छ त भनेर अलिकति राष्ट्रपति उपराष्ट्रपतिको कार्यकारिणी अधिकार त छैन, तर पनि सामाजिक रूपान्तरणको सवालमा होइन, अलिकति राजनीतिक स्थिरताको सवालमा गर्न सक्ने कामहरूको बारेमा यो छलफलको विषय पनि बन्नुपर्छ। यो विषयमा राष्ट्रपति उपराष्ट्रपतिको भूमिकाको सवालमा भन्ने लाग्छ मलाई। धन्यवाद।